नेपाल सरकारका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले शिक्षा नै समृद्धिको आधार भएकाले सरकारले ग्रामीण क्षेत्रका विद्यालयहरूमा भौतिक पूर्वाधार सहित गुणस्तरीय शिक्षाको पहुँच सुनिश्चित गर्न काम गरिरहेको बताउनु भएको छ। जनता माध्यमिक विद्यालय पिपरा कपिलवस्तुको 63औं वार्षिक उत्सव, वार्षिक परीक्षाफल प्रकाशन तथा पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। साथै उहाँले विद्यालयले हासिल गरेको प्रगतिको प्रशंसा गर्दै अझ सक्रिय भूमिका निर्वाह गर्न शिक्षक, अभिभावक र विद्यार्थीलाई आग्रह गर्नुभयो। उहाँले विद्यालयको दीर्घकालीन विकासका लागि आवश्यक सहयोग प्रदान गरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
अनुशासनको पहिलो पाटो र क्षमता विकासको पहिलो क्षेत्र भनेकै बाआमा त्यसपछिको विद्यालय नै। अहिले त बुवा आमा भन्दा पनि विद्यालय नै भन्न थालेको छु मैले चाहिँ, किनभने बुवा आमा जन्माउने अनि पेसा व्यवसायतिर जाने, विकासको फर्को र भोलि आफूलाई कता डोर्याउने भन्ने कुराको सुरुवाती ठाउँ हो। त्यसकारण यहाँ गलत सन्देश गयो भने भोलि उनीहरूको भविष्य राम्रो हुन्न। यो कुरालाई सन्देश दिने गरी हामी सबैले ध्यान दिन जरुरत छ।
कार्यक्रमका विशिष्ट अतिथि तथा लुम्बिनी प्रदेशका सांसद एवं पूर्व स्वास्थ्य मन्त्री विष्णु पन्थीले स्थानीय स्तरमा शिक्षाको गुणस्तर सुधारमा यस्तो किसिमका उत्सवहरूले सकारात्मक प्रभाव पार्ने बताउनुभयो। नगर प्रमुख चक्रपाणी अर्यालले आगामी दिनमा नगरपालिकाको शिक्षा नीति तथा नीति र कार्यक्रम मार्फत विद्यालयहरूलाई प्रविधि मैत्री बनाउँदै लैजाने बताउनुभयो। साथै शिक्षा क्षेत्रमा देखिएको सुधारको श्रेय शिक्षक, अभिभावक र विद्यार्थी सबैलाई जान्छ भन्दै उहाँले सहकार्यको सन्देश दिनुभयो। नेपाली कङ्ग्रेसका नगर सभापति विष्णु थापाले सबै राजनैतिक दल र समाजका पक्षले शिक्षा क्षेत्रमा साझा धारणा बनाउँदै अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। विद्यालयका प्रधानाध्यापक रमेश पन्थीले विद्यालयको वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्दै शैक्षिक तथा अतिरिक्त गतिविधिमा विद्यालयले उल्लेखनीय उपलब्धि हासिल गरेको जानकारी दिनुभयो। उक्त अवसरमा विभिन्न शैक्षिक र अतिरिक्त क्रियाकलापमा उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूलाई प्रमाणपत्र, ट्रफी लगायतका पुरस्कार प्रदान गरिएको थियो। कार्यक्रम सांस्कृतिक प्रस्तुतिले थप आकर्षक बनाएको थियो। कार्यक्रममा शिक्षक, अभिभावक, विद्यार्थी, समाजसेवी, सञ्चारकर्मी लगायतको उल्लेखनीय उपस्थिति रहेको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिप्रसाद पाण्डेको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन शिक्षक उज्जवल अधिकारीले गर्नुभएको थियो।